छैन अघिदेखि। हेलो गाइज, के छ सबैजना आरामै हुनुहुन्छ होला। आज चाहिँ हामी चाहिँ यो कलेजको साथीहरू 10-12 जना भएर चाहिँ हामीले प्लान बनाएर चाहिँ यो श्रीनगर डाँडामा चाहिँ आज असार 28 गते स्याटरडेको दिन चाहिँ आज हामी पिकनिक प्लान गरेका थियौँ। र हामी भर्खरै यहाँ आएर पनि आगो बालेर सबै रेडी पारिसक्यो है। हामीले चाहिँ अब साथीहरूलाई कुरिरहेका छौँ। साथीहरू आइसकेपछि चाहिँ अब मेन कुरा यहाँ भाँडा नै भाँडा भएको भए चाहिँ हामी पकाउन स्टार्ट गरिसक्थ्यौँ। भाँडा आएपछि चाहिँ हामी स्टार्ट गर्छौँ। आगो पनि निम्ने भयो बेला भइसक्यो, खै साथीहरू आउँदै आउँदैनन्। अब अहिले चाहिँ लगभग लगभग 2 बज्न लागिसकेको छ है दिनको। आगो पनि निभेर भेट्न लागिसक्यो। कति बेला आउँछन् साथीहरू। कुमार पोज ल नाच्दियो एउटा एक दुई स्टेप। ओ आतिशको भाइरल डान्स। ए भाइ किन ढिलो आएको? किन ढिलो आएको?
बिहा थियो मेरो, बिहामा गएर।
ल आफ्नो बिहा छोडेर पिकनिक आएको है।
सिन्दुर लाने
होइन, आफ्नो बिहा छोडेर पिकनिक आएको है। ल यस्तो हुनुपर्छ साथी भनेपछि। हेर आफ्नो बिहा छोडेर मण्डपबाट उठेर।
गाह्रो छ,
गाह्रो छ। हामीले त केही छोडेको छैनौँ नि होइन?
नमस्ते नेपाल।
अब हाम्रो त अहिले बिहा गर्नु भएको छैन। हामी कलिलो 16, हामी स्विट 16, स्विट 16, हामी भर्खर स्विट 16, म 15, म 16, एक वर्ष चाहिँ जेठो छु है म। हिरो। ओहो ओ तेल हालौँ है।
हाई गर।
आँगनको डिलमा बसी हेर्छु पारी पारी, आँखै अघि जान्छ उमेर बोकी।
Work on process. High गर त विशालको भ्लग हो। अनि कसलाई हाई गर्नु हो? विशाल चाहिँ यहाँ के गरेछन् कुन मासु पकाउँदैछन्।
चिकन बनाउँदैछु
सुबिनले यहाँ आगो फुकेछन्।
मेरो एसिस्टेन्ट। ओ ल ल ल मासु आज है मासु। ए ओ
भ्लगर।
भ्लगर होइन, मासु आज मासु पकाइरहेको छु मैले है। आज म बिजी छु, मैले अहिले अरूलाई भिडियो बनाउनु दिइरहेको छु है गाइस। क्यामराम्यान आजदेखि मैले क्यामराम्यान एपोइन्टेड गरेको छु।
मासु देखाउ नि त्यसो।
चक्लेटको सट्टामा होइन क्यामराम्यान बन्न तयार हुनुभयो।
मासु फ्राई हुँदैछ है, मासु भर्खर।
हेर्नु है साथीहरू, मासु फ्राई हुँदैछ।
ल हाम्रो चाहिँ अब मासु पकाउने काम सकियो है। अब पुलाउ पकाउन मात्र बाँकी छ। Let's see कस्तो बन्छ आतिश, पनिर कस्तो बन्छ?
पनिर त अब।
ल है लास्टमा हेरिन्छ, पनिर यहाँ छ है। पुलाउ पुलाउ।
पुलाउ पकाउँदा पकाउँदै घाइते भएका छन्। मैले बिस्तारै गर भनेको थिएँ, छालै आएछ खै, छाला यहाँ यसरी छालै गएछ। अनि बिस्तारै गर्नु पर्थेन तिमी यार। बिचरा घाइते भयो हाम्रो साथी। आतिश के छ
जितले डोल्तिरह।
आज हाम्रो मासु कस्तो हुने हो, बिक्छ कि नै?
तिम्रो मासु त यही छ है।
मासु त अब मेरो यहाँ मासु छ, बोडी पनि छ है, पनि रेडी भइसक्यो, पुलाउ सुलाउ सब रेडी भइसकेछ है। ल भर्खरै पकाएर चाहिँ सकियो है। अब चाहिँ हामी घुम्न हिँडेको। अब एकछिन यो श्रीनगर डाँडा घुम्छौँ, त्यसपछि आएर यति भोक लागेको छ, आएर खान्छौँ हामीले। के हो हाम्रो आज यार, मलाई यो टेन्सन लागेको छ कि आतिश, यो हाम्रो मासु बिक्ने हो कि बिक्ने होइन कि यार,
गाइज एकदम होला। के देख्छ कि कति मिठो भयो, मै फ्यान भइसकेँ यहाँ मासु खाएको।
होइन। ल अहिले रियाक्सन कसको कसको कस्तो आउँछ है थाहा हुन्छ अहिले। आज हाम्रो सुबिन पनि घाइते भयो पकाउने क्रममा
म घाइते भएर मलाई केही भएन, विशाल घाइते भयो ढुक्क रुन्थ्यो।
भने है, रुन्थ्यो रुन्थेन त अब त्यो के हुन्थ्यो। त्यसलाई मैले न्यु खोजिरहेको छन् अघिदेखि। ल हामी चाहिँ श्रीनगर डाँडा घुम्दैछौँ है। यहाँ चाहिँ को को आउनु भएको छ गाइज भनिदिनु होला, कमेन्ट गर्नु होला। मौसम चाहिँ आज यस्तो क्लियर छ नि, बवाल छ मौसम, मौसम बवाल छ। यहाँको बाटो यार यति, हामीलाई चाहिँ यहाँ छिर्नको लागि चाहिँ 400 कति रुपियाँ लिएको थियो, तर पनि बाटोको हालत यस्तो खतम छ। भ्यू चाहिँ खतरा छ है अहिले, खतरा आइरहेको छ भ्यू। कस्तो लागिरहेछ? बोरिङ त भएको छैन नि,
रमाइलो लागिरह।
रमाइलो लागिरहेछ। हाम्रो कटेज चाहिँ यहाँ है, एकान्तमा पुरा जङ्गलको तल खतरा ठाउँमा छ। अरूको चाहिँ यता यहाँ ऊ त्यहाँ छ, एउटा ऊ त्यहाँ छ, त्यस उतापट्टि छ। ल अब हामी त थाकियो, बसिन्छ एकछिन होइन। तर यार हामी यार कति बजे आएको थियौँ?
1:30 2 जस्तो थियो क्या,
एक छिटै भएन। हामीले पुलाउ, मासु, चुकौनी, पनिर 4 आइटम बनायौँ। त्यसपछि प्राउन, अहिले चाहिँ लगभग 5 आइटम, ठ्याक्कै 5 बजे 5 आइटम 5 बजे सकाइयो।
5 आइटम।
अब चाहिँ सबैजना हाम्रो ग्रुप यता आयौँ, त्यसपछि हाम्रो अरू साथीहरू चाहिँ अरू अन्ततिर जानु भएको छ। अब एकछिनमा अहिले घुमेर 5:30 बजीतिर खाएर एकछिन रमाइलो गरेर त्यसपछि घरतिर लाग्छौँ हामी। अब आतिशले यहाँ गाउनेवाला छन् है, बवाल गीत गाइदिनु होला आतिश।
ए
सबैजनाले ताली दिनु होला है, ल तालीले साथ दिनु होला।
ओइ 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 ओइ
धनुष डमरू हामी पनि कमरू भाँचु। मलाई आउन कि लिरिक्स के गीत हो फेरि?
गर न, गर न।
गो आयो। ल बल्ल हाम्रो डान्स चल्दैछ है यहाँ। ल के हो या डिजे वाला भाइ?
कस्तो पिउनु पिइसक्यो तिमीले यार।
ल ल पिउँदिन भन्दा भन्दै कसले पिलायो? हाम्रो डिजे वालाले त होइन पिलाएको।
बेहुला बनाउँछु भन्थ्यो।
डिजे वाला हो। ल
हामीलाई विश्वास छ यो म्युजिक भिडियोलाई पक्कै पनि यहाँले माया गर्नुहुनेछ। कस्तो लाग्छ हेरेर सुझाव।
फोन आएको छ।
बौला बनाएर गयो, कसले बौला बनायो? बौला बनायो, बौलाले बौला बनायो गाइस। पिकनिकमा अब यहाँ चाहिँ कौनाले बौला बनाइसक्यो है, बौला बनाउनेलाई खोज्नु पर्ने भएको छ। ए कसको बिहा हो? ल हाम्रो राजेन्द्रले सबै बाँड्दैछन् है, ल भाग लगाएर। ल ल
बाजाले आउँछ नि, यहीँ आउँछ, भिआइपी सर्भिस।
पहिला बाजेलाई हालिदिउँ न,
बाजु हालिदिनु, बाजु
मासु हालिदेऊ। ए सुबिन मासु हालिदेऊ त। उ यहाँ यो हो डाडु, उ यहीँ छ कि मासु माथि छ?
ग्रेभी नै छैन है।
सुको त अब के गर्ने ग्रेभी।
त्यो बाजेलाई हाल्दै मासुको झोल सबै सुकेको।
अब पिकनिक सकेर हामी ती भाँडा लिएर भाँडा माझ्न हिँडेको है गाइस। पिकनिक सकियो, रमाइलो भयो, नाचियो गाइयो, रमाइलो गरेर अब चाहिँ भाँडासाँडा माझेर सामानहरू लिकेर चाहिँ हामी अब घरतिर फर्किन्छौँ। रमाइलो भयो, जे होस् मेमोरी भयो। हामी जस्तो छ त लास्ट, हामी मात्र हो कि क्या हो। ढिलो पनि आइयो, ढिलो पनि भयो, 7 बज्न लागिसकेको छ। श्रीनगर म्याप रहेछ यहाँ चाहिँ। हामी मात्र रहेछ क्या लास्ट ग्रुप। ल माझौँ है गाइज। ओहो ल भाँडा चम्काउ है गाइज, भाँडा चम्काउ।
बाह्र बजी मजा आयो।
4जना भएर फेरि मलाई एक्लैलाई पिट्ला नै फेरि।
हाम्रो भिडियो हेरिदिनु भएकोमा
सबैजना लाइक एन्ड कमेन्ट सब्सक्राइब गरिदिनु होला।
विशाललाई सपोर्ट गर्नु होला।
बेल आइकन पनि गयो।
ल गाइज आजको भ्लग चाहिँ यति नै हो है। कस्तो लाग्छ सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
हामी पनि थिए।
अहिले चाहिँ लगभग लगभग 7:30 भएको छ श्रीनगरबाट निस्किँदा।
अब चाहिँ म चाहिँ साथीहरूलाई ड्रप गरेर चाहिँ घर जान्छु। ल सबैजनालाई बाई बाई, फेरि पनि नेक्स्ट भ्लगमा भेटौँला है। Bye bye guys.